श्रील प्रभुपाद की जय। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सभाजी श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 34, 34 नम्बर रहेको छ, 3.30.34। अधस्तात् नरलोकस्य यावतीर्यातनादय क्रमशः समनुक्रम्य पुनरत्राव्रजेच्छुचिः।
अधस्तान्नरलोकस्य
अधस्तान्नरलोकस्य
यातनादयः
यावतीर्यातनादय क्रमशः समलोकम्य। शब्दार्थ यस प्रकार छ। शब्दार्थ अनुवाद तत्व अभय चरण अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। सम्पूर्ण कष्टकर नारकीय अवस्थालाई झेल्दै एवं निम्न पशु योनिदेखि क्रमशः उच्च मानव योनि पार गर्दै र यस प्रकार आफ्नो पाप भोग्दै उसले यस पृथ्वी लोकमा पुनः मनुष्यको रूपमा जन्म लिन्छ। तात्पर्य यस प्रकार छ। जसरी बन्दी गृहमा कष्टमय जीवन बिताइरहेका कैदी पुनः मुक्त हुन त्यसै गरी पुनः मुक्त हुन्छन्, त्यसै गरी सधैँ अधार्मिक एवं उदण्ड कार्यमा संलग्न व्यक्तिलाई पनि नारकीय अवस्थामा राखिन्छ र उसले कुकुर बिरालो जस्ता निम्न पशुयोनिको नारकीय जीवन भोगेपछि पुनः क्रमकी विकास क्रियाद्वारा मानिस भएर जन्मिन्छ। भगवद्गीतामा भनिएको छ, योगाभ्यासमा संलग्न व्यक्तिले कुनै कारणवश पतित भए त्यसलाई पुनः पूर्ण गर्न नसकेको खण्डमा पनि उसले आगामी जन्ममा मानिसको हुने निश्चित छ। भनिएको छ, जो योगाभ्यासको पथबाट च्युत भएको छ उसले कुनै धनवान तथा पवित्र कुलमा जन्मिने अवसर प्राप्त गर्दछ। धनवान कुल ठुला ठुला वैश्य परिवारको सूचना हो, किनकि साधारणतया व्यापार व्यवसायमा लागेका व्यक्तिहरू धनाढ्य हुने गर्दछन्। जो आत्मसाक्षात्कार तथा परमेश्वरसँग सम्बन्ध स्थापना गर्ने कार्यमा संलग्न रहँदै पनि त्यसलाई पुरा गर्न असमक्ष हुन्छ। उसलाई धनवान परिवार तथा पवित्र ब्राह्मणको कुलमा जन्मिने अवसर प्रदान गरिन्छ, चाहे जुनसुकै रूपमा होस्। ऊ अर्को जन्ममा मानव समाजमै जन्मिने निश्चित छ। के निष्कर्ष निस्किन्छ भने यदि मानिस तामिस्र अथवा अन्ध तामिस्र जस्ता नारकीय जीवनमा जान चाहँदैन भने उसले कृष्ण भावना विधिको अपनाउनु पर्दछ, जुन श्रेष्ठ छ। यसै जीवनमा पूर्ण कृष्ण भावना भावित बन्न नसके तापनि आगामी जन्ममा ऊ कमसेकम मनुष्य कुलमा जन्मिने पक्का हुन्छ। उसलाई नरक पठाइँदैन। कृष्ण भावना अत्यन्त पवित्र जीवन हो। यसले सारा मानिसलाई सुँगुर एवं कुकुर योनिमा जन्म लिनको लागि नरकमा खस्नबाट जोगाउँछ।
ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कि यहाँ आजको यो तात्पर्यमा श्रील प्रभुपादजीले भन्नुभएको छ कि यो कर्मिक विकास भनिन्छ। यो 84 लाख योनिहरूमा घुमेर अन्तिममा मनुष्य नै हुन्छ भनिएको छ। किनकि उसले सजाय पूर्णतया काटिसकेपछि अन्तिममा निष्कर्ष के छ भने उसलाई मनुष्य शरीरै दिन्छ। यो चक्र किन कटाएको भन्दा अर्थात् यो भौतिक संसार भनेकै तालिम केन्द्र हो कि यसमा चाहिँ मनुष्य शरीर दिएर भगवानको धाम जानलाई ट्रेनिङ दिने ठाउँ हो। तर अलिकति मिस्टेक गर्दा फेरि घुमेर फेरि मनुष्य शरीर, भगवान्ले कृपा गर्नुभएको छ कि मनुष्य शरीरै दिनुहुन्छ यहाँ जसरी नै, तर उसले ढिलो या चाँडो, किनकि यही मनुष्य शरीरबाट मात्रै हामी भवधाम जान सक्छौँ। यही मनुष्य शरीरबाट मात्रै उसले भगवान्लाई बुझ्न सक्दछ। मनुष्य शरीरमा मात्रै यस्तो दक्षता छ, यस्तो योग्यता छ, उसलाई चाहिँ यो जिज्ञासा गर्न मन लाग्छ कि भगवान को हुनुहुन्छ, भगवान्लाई कसरी प्राप्त गर्ने। किनकि मनुष्यले मात्र वास्तविक सुख र आनन्द खोज्न सक्दछ। त्यसकारण सुख खोज्ने धेरै छन्, तर कोही वास्तविक कोही अवास्तविक। तर वास्तविक सुखको खोजीमा मनुष्यले मात्र प्राप्त गर्दछ। तर सुख खोज्ने क्रममा उसले इन्द्रियको प्रयोग गर्दछ कि उसले चाहिँ भगवानको शास्त्रको प्रयोग गर्दछ। यदि इन्द्रियको प्रयोग गरेर उसले सुख खोज्छ भने फेरि यो के हुन्छ, यो योनिहरूमा विभिन्न 84 लाख योनिहरूमा घुम्नुपर्ने हुन्छ। तर अब शास्त्रको आधार अनुसार उसले चाहिँ सुख खोज्यो भने सजिलैसँग प्राप्त गर्न सकिन्छ। त्यसकारण हाम्रा सुखहरूलाई विभिन्न भागमा पनि विभाजन गरिएको छ कि इन्द्रिय सुख जो चाहिँ क्षणिक हुन्छ र आत्मीय जो आत्माको लेभलमा हुने सुखभोग चाहिँ आध्यात्मिक सुख हो, आध्यात्मिक आनन्द हो भनेर भनिन्छ। यो यसमा चाहिँ तात्पर्य पनि यस प्रकार श्रीमद् भागवतमको तेस्रो स्कन्ध अन्तर्गत भगवान कपिलदेवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन नामक शीर्षकको तेस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य पनि समाप्त भएको यसमा गरिन्छ। यसमा चाहिँ विशेष गरी भगवान कपिलदेवले चाहिँ प्रतिकूल अवस्था, प्रतिकूल सकाम कर्मको चाहिँ वर्णन, अनुकूल प्रतिकूल, यो प्रतिकूल भनेको के हो भने विपरीत, यो भगवानको विपरीततिर लान्छ यसले सकाम कर्मले। सकाम कर्म भनेको जस्तो जसले चाहिँ सबै रिजल्टहरूलाई चाहिँ आफ्नो इन्द्रिय तृप्तिको लागि गरिन्छ। धर्म अर्थ काम मोक्षमा रहेर तापनि उनीहरूले सम्पूर्ण विधि विधानहरूको पालना गरे तापनि त्यसको अन्तिम निचोड चाहिँ के हुन्छ, उनीहरूको इन्टेन्सन चाहिँ के हुन्छ, आफ्नो इन्द्रिय तृप्ति नै हुन्छ। भगवद्गीतामा नि भगवान कृष्णले चाहिँ यो धेरै कुराहरू कर्मयोगको बारेमा 3 अध्यायमा भन्नुभएको छ। उहाँले स्पष्ट भन्नुभएको छ कि सकाम कर्मयोग भनेको त्यस्तो योग हो जो चाहिँ कर्मै गर्न चाहँदैन उनीहरूको लागि हो, जो चाहिँ भौतिक संसारमै यो भगवानको मार्गमा नआएर पशु जस्तो जीवन बिताउन चाहन्छ उनीहरूको लागि एउटा मोटिभेसन फ्याक्टर मात्र हो। मोटिभेसन दिनको लागि, ताकि तिमीहरूले यसरी नियम पालना गर, ताकि तिमीहरूलाई यो फाइदा हुन्छ भनेर एउटा त्यो प्रलोभन, एउटा फलको प्रलोभन दिने गरिन्छ। अर्जुनलाई पनि भगवान कृष्णले जब अर्जुन त युद्ध गर्नै चाहनु हुँदैन थियो, त्यसकारण उहाँलाई चाहिँ भन्नुभयो तिमीले युद्ध गर, तिमीलाई युद्ध भइसकेपछि तिमीले राज्य पाउनेछौ, स्वर्ग भोग गर्नेछौ, होइन, तिमी यो जन्ममा अर्को जन्ममा यदि यो पूर्ण भए तापनि अर्को जन्ममा तिमी चाहिँ राजाको कुलमा जन्मिनेछौ। यो प्रलोभन सकाम कर्ममा लगाउनु। त्यसपछि अब हुन्छ म युद्ध गर्छु भन्नुभयो, फेरि उहाँले निष्काम कर्म बुद्धियोग सिकाउनु भयो, ताकि तिमीले यो फलहरू आफ्नो लागि होइन मेरो लागि गर भनेर फेरि बिस्तारै दिनुभएको छ। त्यसकारण भक्तियोग सिकाउनु भएको छ। त्यसकारण बिस्तारै बिस्तारै भक्तियोग उच्च स्तरको भनेर उहाँले दिनुभएको छ। त्यसकारण यो भनेको प्रतिकूल, अर्थात् यसले के गर्छ, स्वीकृति प्रदान गर्छ कि यो भक्ति जीवनमा आउनको लागि केही न केही मात्रामा उसले भगवानलाई सम्झ्यो, केही न केही मात्रामा उसले आफ्नो इन्द्रिय तृप्ति लगाए तापनि बिस्तारै बिस्तारै इन्द्रिय तृप्तिलाई छोड्नको लागि यो सकाम कर्म योगले सिकाएको छ कि बिस्तारै बिस्तारै इन्द्रिय तृप्तिलाई चाहिँ छोड्नु पर्दछ भनेर। त्यसकारण धेरै उदाहरणहरू हामीले देख्न सक्छौँ कि हाम्रा शास्त्रहरूमा चाहिँ इन्द्रिय तृप्तिको लागि गरेका विभिन्न प्रसङ्गहरू पनि हामी देख्न सक्छौँ। जस्तै पुरुवाको प्रसङ्ग छ, उहाँले पनि जब गन्धर्वहरूको लोकमा उनीहरू उहाँ जान सक्षम हुनुभयो। यदि कोहीले सकाम कर्म गर्छ, इन्द्रिय तृप्तिको लागि गर्छ भने ऊ स्वर्ग गन्धर्वलोक जान्छ, त्योभन्दा माथि ऊ जानै सक्दैन। त्यसकारण हाम्रा धेरै धेरै उदाहरणहरू देख्न सकिन्छ। र बलि महाराजको प्रसङ्गलाई हेऱ्यो भने के हुन्छ, उहाँले चाहिँ पूर्णतया भगवानको जस्तै सकाम कर्मको बारेमा, यज्ञको बारेमा जो शुक्राचार्यले भन्नुभएको थियो, तिमीले यज्ञ गर, विष्णुको नाम लियो, विष्णुको लागि यज्ञ गर, विष्णुको लागि यज्ञ गर, कर्मकाण्ड विधिबाट। यही हो कर्मकाण्ड विधि भनेको शास्त्रको सबै नियमहरूलाई पालन गरिन्छ, तर आफ्नो इन्द्रिय भोगमा लगाइन्छ। शुक्राचार्यले पनि विष्णुको लागि यज्ञ गर्नुपर्छ भन्ने उहाँलाई थाहा थियो, किनकि उहाँ भृगुका पुत्र हुनुहुन्थ्यो, एकदमै तगडा हुनुहुन्थ्यो। तर बाल्यकालमा गुरुकुलमा चाहिँ उहाँ र जुन चाहिँ बृहस्पति बिचको तनावको कारणले गर्दा, किनकि बृहस्पतिलाई उहाँले चाहिँ आफ्ना अङ्गिरा ऋषि जो उहाँका बुबा हुनुहुन्छ, उहाँले चाहिँ के गरिदिनु भने देवताहरूको चाहिँ गुरुको रूपमा स्थापित गरिसकेपछि त्यही ईर्ष्याको कारण उसले चाहिँ असुरको पक्ष लिनुभएको थियो। त्यसै कारण त्यो अपमानको कारण उहाँले फेरि असुरहरूलाई नै ब्राह्मण परिवारमा हुनुहुन्थ्यो, एकदमै सबै यजन आजन पठन पाठन दान प्रतिग्रह सबै थियो, ब्राह्मणका सबै गुणहरू थियो, तर ड्राइभर खराब थियो, इन्टेन्सन खराब थियो। त्यसै कारण हामीले गरेका एक्टिभिटीहरू कुन योगमातिर जान्छ भन्ने कुरा चाहिँ हाम्रो इन्टेन्सनमा भर पर्दछ। त्यस कारण भक्ति योग भनेको इन्टेन्सन हो। हामीले के को लागि कर्म गरेका छौँ, हामीले जे गरे तापनि, जसरी अर्जुनले जुन कर्महरू गरिरहनु भएको छ, हेर्दा हेर्दा बाहिरी भौतिक दृष्टिकोणले हेऱ्यो भने यो एउटा चाहिँ आतङ्ककारीको कार्य जस्तो लाग्छ, जसले आफ्नो हजुरबाको वध गर्नुभएको छ, आचार्य आफ्नो गुरुजनहरूको वध गर्नुभएको छ। यसो हेर्दाखेरि तर उहाँको इन्टेन्सन खराब छैन, किनकि भगवान्ले स्पष्ट भन्नुभएको छ यी सबै आफ्ना कर्म भोगिरहेका छन्। अहिले पनि नेपालमा विभिन्न आन्दोलनहरू भएका छन्, यिनीहरू जति पनि आन्दोलनको रूपमा चाहिँ जति पनि व्यक्तिहरू आएका, यिनीहरू त माध्यम मात्र हुन्। जसरी अर्जुनलाई कृष्ण भगवान्ले भन्नुभयो, तिमी त माध्यम मात्र हो, तिमी त माध्यम हो, तिमी मात्र, जस्तै तिमीमा माध्यम छिरेको छ कि उनीहरूलाई सजाय दिनेको लागि एउटा चाहिँ उनीहरूको कर्मको रियाक्सनले कुनै न कुनै प्रोसेस खोजिरहेको हुन्छ। जसरी हामीले जति पनि कर्म गर्छौँ, जति पनि मान्छेले सोध्छ कि ल अफ कर्म छैन, उनीहरूले सोध्छन् लुकेर हामीले जति पाप गरे तापनि त्यो प्रकट हुँदैन भन्ने सोच्छन्। वास्तवमा सबै कुरा हुन्छ, हर कुराको रेकर्ड हुन्छ, हर कुराको रेकर्ड, राम्रो कुराको पनि रेकर्ड हुन्छ, नराम्रो कुराको पनि रेकर्ड हुन्छ, यो सटल रूपमा रेकर्ड भइरहेको हुन्छ। त्यसै कारण यो सटल रूपमा जति पनि विगतमा नेपालमा जति पनि घटनाहरू घटे यसको रेकर्ड छ नि त। मान्छेमा जति पनि त्यो भगवान पनि हुनुहुन्छ, त्यो भगवानको सृष्टि हो, भगवानले चलाउनु भएको सृष्टि हो नि। हर कुराहरू भगवानसँग प्रकृतिसँग जोडिएको छ, किनकि हामीसँग भित्र पानी छ, बाहिर पनि पानी छ, हामीसँग भित्र हावा छ, बाहिर पनि हावा छ, हामीसँग भित्र बुद्धि छ, बाहिर पनि बुद्धि छ, हामीसँग भित्र रजोगुण छ भने बाहिर पनि रजोगुण छ। जति पनि गुणहरू छन् हामीभित्र छन्, त्यो प्रकृतिबाटै आएको हो। प्रकृति मूल स्रोत हुनुहुन्छ, त्यसको नि डाइरेक्टर भगवान कृष्ण हुनुहुन्छ। त्यसै कारण हामीले गरेका हर चिजहरूको फेरि हामीले जब यो शरीरमा हुँदैन, फेरि बाहिर स्टोर हाउस हो। नेचर भनेको स्टोर हाउस हो, प्रकृतिको गुण भनेको स्टोर हाउस हो। जसरी महत्तत्व भनिन्छ, प्रधान भनिन्छ, भगवानको अन्तिममा भगवानको शरणमा यो भगवानको नाभिमा यो अवस्थित जुन चाहिँ यो प्रकृति छन्, यो महत्तत्व छ, त्यहाँ स्टोर हुन्छ अन्त्यमा। यदि हाम्रो शरीर समाप्त हुने बित्तिकै के हुन्छ भने पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार स्टोर हुन्छ भने चाहिँ हर कुराको स्टोर हाउस छ यो नेचर, प्रकृति, यो प्रकृतिको गुण छ। र यसरी नै हर कुराको स्टोर हाउस त्यो भइसकेपछि हामीले जसरी एउटा किचनमा एउटा तरकारीको जति तलमाथि हुन्छ, स्टोरमा यसको इफेक्ट पर्छ। स्टोर किन स्टोरसँग कनेक्सन हुन्छ। यदि हामीले कुनै पनि सपिङ गरेर स्टोरमा राख्छौँ, त्यसपछि यो सब्जी के अरे किचनमा ल्याउँछौँ, किचनको कुरा र स्टोरको कुरा कनेक्सन हुन्छ। यदि किचनमा बढेको छ भने यसको मतलब स्टोरमा नै बढेको छ, यदि किचनमा घटेको छ भने स्टोरमा नै घटेको छ। यसकारण हामीले जुन कमर्स पढ्दा लिफो फिफो मेथड पढेका थियौँ, जसमा चाहिँ स्टोर र तपाईँको डिपार्ट बिचको चाहिँ कनेक्सन देखिएको थियो। त्यसरी नै नेचर भनेको स्टोर हो। अब स्टोर हाउस भनेको हर कुराको स्टोर हुन्छ त्यहाँ। अब हेर्नुहोस् त, हामीले गरेका हरेक क्रियाकलापहरू कि रजोगुणबाट गरेका हुन्छौँ, कि तमोगुणबाट गरेका हुन्छौँ, कि सत्वगुणबाट गरेका हुन्छौँ। यो गुण पनि स्टोरहरूबाट हामी लिइरहेका छौँ र एक्सन हाम्रा इन्द्रियहरू पनि यो प्रकृतिबाट बनेको छ। त्यसकारण हर चिजहरू प्रकृतिबाट बनेका छन्। यो भगवानको स्टोर नेचुरल स्टोरबाट आएको छ। त्यसैकारण त्यो स्टोरमा हामीले गरेका हरेक कुराहरूको रेकर्ड हुन्छ। अब मैले भने पानीको रेकर्ड त्यहाँ स्टोर छ भने हामीले गरेका एक्टिभिटीहरूको पनि रेकर्ड छ। त्यसकारण हामीले गरेका एक्टिभिटीहरू कहाँ रेकर्ड हुन्छ? यो नेचरमा गुणमा गएर रेकर्ड हुन्छ। यही गुणले, यो सटल बडीले सोललाई क्यारी गर्दछ, घुमाएर लिएर हिँडिरहेको हुन्छ। किनकि मन बुद्धि अहङ्कारमा यो गुणको कारणले मन बुद्धि अहङ्कारमा किन यसको प्रवृत्ति, यसको संस्कार, जसलाई सञ्चित कर्म भन्छ, यो स्टोर यसले के गर्छ भने अब यो सञ्चित कर्मको रियाक्सनलाई पुरा गर्नको लागि शरीर खोजिरहेको हुन्छ, उसले शरीर खोजिरहेको हुन्छ। त्यसै कारण कुनै व्यक्ति मुड हुन्छ नि, यदि कुन तमोगुणमा छ भने त्यो प्रकृतिको स्टोरमा भएको चिज कनेक्सन भइहाल्छ, वाइफाई कनेक्सन, डाटा कनेक्सन भइहाल्छ। त्यसै कारण यी जति पनि अहिले नेपालमा घटनाहरू घटे, जति पनि मान्छे तोडफोड भए, के छ भने यो पहिला गरेका, जसले गरेका आपराधिक क्रियाकलापहरूको स्टोर बसेको थियो, त्यो रियाक्सन बसेको थियो, त्यो रियाक्सन सटल रूपमा भएको हुन्छ। त्यो रियाक्सनले काम गर्नको लागि उसले फिजिकल बडी खोजिरहेको हुन्छ। र कुनै व्यक्ति एग्रेसिभ छ, एकदमै एकदमै छोड्नु हुँदैन भनेर एग्रेसिभ भएर यो तमोगुण र रजोगुणमा बसेपछि यसले के गर्छ भने त्यो रियाक्सनले एउटा चाहिँ आफूलाई फिट हुने अनुकूल्य वातावरण खोजिरहेको हुन्छ। त्यसै कारण जब यी एग्रेसिभ भए युवाहरू, त्यसपछि त्यो वातावरण, त्यो स्टोरमा रहेको जुन चाहिँ रियाक्सन, जुन जति पनि मान्छेहरूका रियाक्सनहरूले ट्याक्क कनेक्ट गर्यो र उनीहरूलाई माध्यम बनायो। अनि ठ्याक्क जति पनि घटनाहरू छ माध्यम छ, यो महाभारतसँग ठ्याक्कै मिल्छ, किनकि अर्जुनको चाहनै थिएन। त्यसै कारण अर्जुन त्यो रियाक्सनलाई, त्यो उनीहरूको रियाक्सन, जुन कौरवहरूको रियाक्सनलाई आफ्नो माध्यम बन्न चाहनु भएको थिएन। त्यसै कारण कृष्ण भगवानले उहाँलाई एकदमै रजोगुणमा लानुभयो, किनकि एग्रेसिभ बनाउनु भयो, ए तिम्रो आत्मा हो, तिमी मर्दैनौ, तिमीले छोड्नु हुँदैन, रिसाउनु भएको थिएन, विनम्र हुनुभएको थियो। म जङ्गलमा गएर तपस्या गर्छु, साधना गर्छु भनेर पुरा एउटा पलायनतिर जानुभएको थियो। उहाँले भन्नुभयो क्षेत्रीय हौ, रजोगुणमा आऊ। उहाँले भन्नुभयो तिमी क्षेत्रीय हौ, तरबार उठाऊ भनेर, किनकि त्यो मिलाउनु छ, त्यो कर्मको रियाक्सन जुन गुणमा बडो काम गर्ने हो। कुनै पनि अब लडाइँ गर्नु छ, घटना गर्छौँ, रजोगुण चाहिन्छ, किनकि कुनै कुरा नष्ट गर्नु छ तमोगुण चाहिन्छ, शिवजी प्रकट हुनुपर्छ। त्यसै कारण तमोगुणको रूप लिनुभएको छ। त्यसकारण जति पनि यो घटनाहरू भएका छन्, जति पनि गल्ती भएका छन्, सबै यो कर्मकै रियाक्सन हो। जसलाई असर परेको छ उसको कर्मको फल हो, यो कसैको दोष दिने होइन। जसरी पनि यो चाहिँ हामीले यसलाई उसलाई भन्दा पनि आफ्नो आफ्नो कर्मको फल भोग्छ। त्यसै कारण भगवान के हुन्छ, सत्य हुन्छ, प्रकृति सत्य हुनुहुन्छ। हामी भगवानप्रतिको फेद बढाउनुपर्छ, किनकि त्यसै कारण हामीले यस्ता कर्महरू नगरौँ जसले हामीले दुःख पाऊँ, यस्ता कर्महरू नगरौँ ताकि हामी चाहिँ त्यसमा फसौँ र जन्जालमा फसौँ। त्यसै कारण हामीलाई यो बुद्धि अत्यन्त सूक्ष्म रूपमा हामीलाई चाहिन्छ कि यो सबै कर्मको कारणले, रियाक्सनको कारणले भएको छ। यो हामीले दुःख पाउने, सुख पाउने, हामीले जति पनि कुराहरू छन् यो कर्मको बन्धन हो। त्यसै कारण यसलाई सुख दुःखको एउटा चक्रको रूपमा लिएको छ। र हामीले जुन पनि यहाँ कैदीहरूको पनि उदाहरण छ, जसरी बन्दीगृहमा कष्टमय जीवन बिताइरहेका कैदीहरू पुनः मुक्त हुन्छन्, त्यसै गरी अधार्मिक एवं उद्दण्ड कार्यमा संलग्न व्यक्तिहरूलाई पनि नारकीय अवस्थामा राखिन्छ भनिन्छ। जब मान्छेको शरीर मर्छ त्यसपछि बिस्तारै बिस्तारै उसलाई 13 दिनमा बिस्तारै बिस्तारै 13 दिनको भित्र जुन क्रिया गर्नुभन्दा अगाडि उसलाई हिँडाइन्छ अरे भनिन्छ। लगभग कति माइल डिस्टेन्समा 2 सेकेन्डमा, प्रभुपादले लेख्नुभएको छ 2 सेकेन्डमा सबै धेरै माइलको स्पिडमा चाहिँ उसलाई चाहिँ त्यो आत्मालाई चाहिँ क्या अरे डोर्याएर लैरहेका हुन्छन्, यमदूतहरूले लैरहेका हुन्छन्, उनीहरूलाई राखिन्छ। त्यसपछि राखेर पितृलोक भनेको एउटा चाहिँ फ्लाइट हुनुभन्दा अगाडिको एउटा चाहिँ प्रतीक्षालय हो। जसरी एउटा फ्लाइटहरूमा चाहिँ तपाईँहरू एयरपोर्टहरूमा तपाईँले देख्नुहुन्छ, त सुरुमा पितृलोकतिर लगेर उसलाई राखिन्छ, किनकि त्यहाँ के भनेको पितृलोक भनेको चाहिँ यमराज, यमलोक, पितृलोक सँगसँगै छ, नरकलोक, यमलोक यो छिमेकी राष्ट्रहरू हुन्। त्यसै कारण पितृलोकमा यसलाई के गरिन्छ भने उसलाई जब छानबिन हुँदैन, यमराजले उसलाई चाहिँ यसको पाप यति छ उति छ, एउटा क्यालकुलेसन हुँदैन, त्यहाँ मिटिङ हुँदैन, त्यहाँ चाहिँ यमराजका कमिटीहरू बिच मिटिङ हुँदैन, त्यसपछि चित्रगुप्तले आफ्नो रेकर्डहरू राखिँदैन, त्यसपछि उसलाई प्रतीक्षालयमा राखिन्छ कि वेटिङ रुममा राखिन्छ, जसलाई पितृलोक भनिन्छ।
र पितृलोक बसिन्जेल उनीहरू भोकाएका हुन्छन् र 13 दिन यता हुनाले उनीहरूलाई पिण्ड, त्यो पितृलोकमा बसेर पिण्ड, पितृलोकमा त यमराजले खान दिने कुरो भएन, ए म त खान दिन्न, किनकि उहाँले पुरै अधिकार लिइसकेको हुँदैन उहाँलाई। त्यसै कारण त्यो पितृलोकमा तिमीहरूले छोरा नाति छ कि छैन त भनेर सोध्छन्। छोरा त छ खोइ, श्राद्ध गरेको छै छैन भनेर त्यो पिण्डहरू चाहिँ उनीहरूले त्यहाँ बसेर खाइरहेका हुन्छन्। अब त्यसपछि अनि त्यो प्रतीक्षालयमा त्यो वेटिङ रुममा बस्ने धेरै समय पनि हुँदैन। त्यसपछि यमराज आउनुहुन्छ, त्यसपछि उहाँलाई दण्ड सजाउनुहुन्छ, त्यसपछि नारकीय कुन कुन पाप छ त्यो अनुसारको त्यहाँ लोक त अब नजिकैको लोक छ होइन, पितृलोक र नरक लोक, त्योभन्दा तल चाहिँ गर्भोदक सागर अन्धशेषको फणा छ, त्यहाँ चाहिँ गर्भोदक विष्णु पनि हुनुहुन्छ त्योभन्दा तल। त्यसै कारण अब त्यो ती लोकहरू भनेका नजिक ती छिमेकी लोकहरू हुन्। त्यसकारण उनीहरूलाई चाहिँ यमदूतहरूले अर्को लोकमा जुन सजाय दिने एउटा पनिसमेन्ट हाउस भन्छ त्यसमा लगिन्छ र विभिन्न कष्ट हुन्छ। अनि त्यसपछि स्वर्गमा जान्छ होइन, त्यसपछि स्वर्गमा गएर उनीहरूको स्वर्गको भोग पनि अलिअलि गर्छ, भनेको यदि पुण्य कर्म गरेको छ भने, पाप कर्म गरेको छ भने। त्यसै कारण पाप र पुण्यको चाहिँ एकदमै इक्वेल रूपमा चाहिँ के हुन्छ। जसरी हामीले सोध्छौँ होला म्याथमेटिकल रूपमा कि पाप गर्यो पुण्य गर्यो भने पापले पुण्यलाई चाहिँ क्यालकुलेसन घटाउँछ, मैले 1000 पाप गरेको छु, पुण्य मैले 500 गरेको छु, अब 500 पाप हो, यो हुँदैन। त्यसै कारण यो कर्मलाई घटाउने पुण्य र पापले कर्म घटाउने सक्दैन। यसले पाप र पुण्य कि बढाउँछ कि घटाउँछ, के अरे बढाउँछ मात्र, पाप र पुण्य बढाउँछ। त्यसै कारण कि पाप बढाउँछ कि पुण्य बढाउँछ, यो घटाउने कुरै हुँदैन। त्यसै कर्मले कुनै कुरा घटाउँदैन। त्यसै हामीले जति पनि एक्टिभिटी गरेका छौँ दुईटा कुरा भएको छ, एउटा कि पाप बढेको छ कि पुण्य बढेको छ। भक्तिले मात्र घटाउँछ। भक्ति मात्र यस्तो चिज हो जसले चाहिँ न्युट्रलाइज गरिदिन्छ यो कर्मको बन्धनलाई, किनकि यो भगवानको शक्ति चाहिन्छ। यो विशुद्ध सत्व गुणले मात्र प्रकृतिको गुणसँग फाइट गर्न सक्छ। यो प्रकृतिको तीन गुणबाट जुन रियाक्सन आएको छ यो कर्मको फल हो। त्यसै कारण यो प्रकृतिको तीनटा गुणलाई डोमिनेट गर्नको लागि हामीलाई शुद्ध सत्वगुण जरुरी पर्दछ। जसरी सत्वगुणले रजोगुण र तमोगुणलाई डोमिनेट गर्दछ, यदि हामी सत्वगुण भयो भने रजोगुण र तमोगुणले हामीलाई ड्राइभ गर्न सक्दैन, हाँक्न सक्दैन, हामीलाई चाहिँ त्यसले चाहिँ अगाडि लान सक्दैन, पाप कर्म गराउन सक्दैन। त्यसरी नै यो सत्वगुणलाई नै डोमिनेट गर्नको लागि शुद्ध सत्वगुण चाहिन्छ, जुन भगवानको इन्टरनल इनर्जी हो, अन्तरङ्ग शक्ति हो, जुन अन्तरङ्ग शक्ति योगमाया शक्ति पनि भनिन्छ, जसमा चाहिँ प्रतिनिधिको रूपमा राधारानी हुनुहुन्छ, दोस्रो प्रतिनिधिको रूपमा योगमाया सुभद्रा मैया हुनुहुन्छ, तेस्रो प्रतिनिधिको रूपमा स्वयं चाहिँ बलरामजी हुनुहुन्छ, जसलाई सन्धिनी शक्ति, हलादिनी शक्ति र संयुत शक्ति। संयुत शक्ति स्वयं ज्ञानको तरबार हुनुहुन्छ सुभद्रा मैया, जुन चाहिँ भगवान कृष्णको बहिनी हुनुहुन्छ। उहाँले आफ्नो परिवारहरूमा यो शक्तिलाई विभाजन गर्नुभएको छ। यसरी हेर्दा भगवान पनि नातावाद कृपावाद जस्तो देखिन्छ, होइन? त्यसै कारण उहाँले आफ्ना यो नातावाद कृपावादको आधारमा मेरो बहिनी भएर उहाँलाई योगमाया शक्ति उहाँले प्रदान गर्नुभएको होइन। मेरो राधारानी उहाँ क्वालिटी भएर राधारानी हुनुभएको हो, उहाँ क्वालिटी भएर सुभद्रा हुनुभएको हो, उहाँमा क्वालिटी भएर बलरामजी हुनुभएको हो। त्यस कारण क्वालिटी नभएको कारण उहाँले आफ्ना सन्तान यदुवंशलाई आफैले नष्ट गर्नुभयो। हेर्नुहोस् त, उहाँले भेदभाव कतिपयले सोध्छन्, ए भगवान्ले पनि नातावाद कृपावाद गर्नुभयो, होइन। पहिला क्वालिटी हुन्छ, त्यसपछि उहाँले नजिक राख्नुहुन्छ। त्यसरी नै हामी पनि जब क्वालिटी हुन्छौँ अनि भगवान्ले नजिक राख्नुहुन्छ। क्वालिटी डेभलप गर्नको लागि पहिला सत्त्वगुण डेभलप गर्नुपर्छ। यो सत्त्वगुण भनेको यस्तो चिज हो जसमा चाहिँ भगवद्गीतामा बारम्बार चर्चा गरिएको छ, बारम्बार चर्चा गरिएको छ। पहिलो चर्चा गरिएको छ अध्याय 13 मा यसको बारेमा स्पष्ट भनिएको छ कि यो सत्वगुण भनेको यस्तो चिज हो, जब सत्वगुणकोमा हामी रहँदैनौँ, प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, जब सत्वगुणमा हामी रहँदैनौँ भने जति पनि एक्टिभिटीहरू गरेका चिजहरूको कुनै फलै प्राप्त हुँदैन। तिमीहरूले हामीले गरेका छौँ सत्वगुणमा गरेका क्रियाकलापहरू भक्ति मात्र चाहिँ भगवान्ले एक्सेप्ट गर्नुहुन्छ, त्यसमा मात्र गरेका सेवाहरू चाहिँ एक्सेप्ट गर्नुहुन्छ अरे। अरू रजोगुण र तमोगुणले गरेका जुन सेवाहरू चाहिँ भगवान्ले एक्सेप्ट गर्नुहुन्न, त्यसको फल चाहिँ खा त्यो तिमी खाऊ भनेर छोडिदिनुहुन्छ। त्यसको फल हामीलाई आउँछ कि, अनि हामीले त्यो भोग गर्छौँ। हामीले जुन भक्तिमा पनि के हुन्छ, जब सत्वगुणमा गरिन्छ हामी के हुन्छ, सत्वगुणमा चाहिँ ब्राह्मणको योग्यता हुन्छ, समदम तप शोचम क्षान्ति मार्जमेव ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्मकर्म स्वभावजम पठन पाठन यजन याजन दान दानव्य दान दान प्रतिग्रह, यो जुन गुणहरू छ, जुन ब्राह्मणको गुणहरू सत्वगुणमा हो। त्यसै कारण यो गुणमा रहेर मात्र जति पनि भक्ति सेवाहरू गरिन्छ अनि मात्र भगवान्ले स्वीकार गर्नुहुन्छ, अनि मात्र हामी बिस्तारै बिस्तारै चाहिँ हामीलाई थाहा हुन्छ कि सत्वगुणबाट माथि चाहिँ शुद्ध सत्वगुण छ।
अनि शुद्ध सत्वगुण र सत्वगुण चाहिँ धेरै पर्सेन्ट म्याच हुन्छ होइन। त्यसै कारण शुद्ध सत्वगुणको कनेक्सन चाहिँ हामीमा फिल हुन्छ अनि मात्र हुन्छ। जब रजोगुणमा छौँ, तमोगुणमा छौँ भने हामीले यो कुराहरू, यो लेभलहरू, स्पिरिचुअल कुराहरू बुझ्नै सक्दैनौँ। सरल रूपमा यदि स्पिरिचुअल बुझ्ने हो भने सरल रूपमा सत्वगुणमा आउनुपर्छ, केही पनि चाहिँदैन। सिम्पल रूपमा आफू सफा सुग्घर हुनुपर्छ। यदि सत्वगुणमा आउनुहुन्छ भने राधेश्याम प्रभुले बारम्बार भन्नुहुन्छ कि उहाँले चाहिँ यदि तिमीलाई तमोगुण रजोगुण छ भने बाथरुममा जानुहोस्, सावर खोल्नुहोस्, टाउकोमा सावर पानी हाल्नुहोस्, नुहाउनुहोस्, सर एकछिनमा सत्वगुण आउँछ। सत्वगुण ल्याउन केही पनि छैन, धेरै बल गर्नै पर्दैन। म सत्वगुण हुन्छु भनेर जोसिनु भने रजोगुण हो। कतिले सोच्छ म खतरा प्लान गर्छु आज, यस्तो आज सत्वगुण है खतरा च्यान्टिङ गर्छु, यो पनि रजोगुण हो। त्यसै कारण हामी सत्वगुण कसरी जाने बुझ्दैनौँ। तमोगुणमा गएर सत्वगुण जति चिच्याए पनि हेर्नु न, भाटभटेनीको फर्स्ट फ्लोरमा बसेर उसले माथिको फ्लोर टिभीहरू देख्न सक्दैन। त्यसै कारण हामी सत्वगुण जाने भनेको सिम्पल, प्रभुपादजीले बारम्बार भन्नुभएको छ कृष्ण कन्सियस एकदमै सिम्पल छ, सरल छ। यो सरल माइन्डेडलाई एकदम सिम्पल छ, तर क्रुकेट माइन्ड छ, एकदमै कम्प्लेक्स बनाइरहेको छ, ओभर एम्बिसियस छ होइन। म यस्तो गरिदिन्छु, म यस्तो गरिदिन्छु, हेर हेर यस्तो पाराले गयो भने के हुन्छ, एकदमै कम्प्लेक्स छ यो, किनकि ब्ल्याक एन्ड व्हाइट हुन थाल्छ। त्यसपछि के हुन्छ, हरेक रुलहरू एउटा रुललाई मान्ने, अर्को रुललाई नेग्लेक्ट गर्ने, यस्ता यस्ता हुन्छ। सरल रूपमा किनकि भगवान्को छ, त्यस कारण सिम्पल एकदम सरल रूपमा ठिक छ, अहिले जे प्राप्त भयो ठिक छ, जे छैन ठिक छ, अब छैन ठिक छ ठिक छ भनेर यसरी सरल रूपमा सिम्पल रूपमा हामी हिँड्यौँ भने कृष्ण कन्सियस एकदमै राम्रो हुन्छ। हामीले चाहिँ कुनै पनि रुललाई रिजिड बनाउन सकिँदैन। कृष्ण कन्सियस कुनै पनि रुललाई हामीले पनि पर्सनल रुलहरू हामीले गर्छौँ। कहिलेकाहीँ अब बिहान उठ्नु, म उठ्छु उठ्छु एकदम म बिहान उठ्छु, अब कहिले उठ्नै सक्दैन, हेल्थको कुरा हुन्छ नि। किनकि कहिलेकाहीँ म 3 बजे उठ्छु भनेर हामी एकदमै उ गर्छौँ, तर सकिँदैन, सबै आफ्नो आफ्नो गुण हुन्छ। अब अन्तिममा ल 3:30 या 4 बजीसम्म त उठ हो, यति चाहिँ राख्नुपर्छ। अलिकति फ्लेक्जिबल, थोरै फ्लेक्जिबल राख्नुपर्छ हामीले रुलहरू बनाउँदा। हाम्रो प्र्याक्टिकल कतिपय स्टुडेन्टहरूमा चाहिँ रजोगुणको कारणले यति बजे उठ्छु उठ्छु भनेका हुन्छ, फेरि फेल भएका हुन्छ। त्यसै कारण हामीले बिहान उठ्दा पनि अब म 3देखि 3:30 बिचमा उठ्छु, यति चाहिँ मलाई यो फ्लेक्जिबल छ, किनकि मैले कहिले सन्चो हुँदैन, कहिले के हुन्छ, यति बिचमा चाहिँ म उठ्छु। तर 4 बजेभन्दा ढिलो कहिले उठ्दिनँ, यति यसमा चाहिँ सङ्कल्प हुनुपर्छ। तर ब्रह्मचारीहरूको जीवनमा के हुन्छ भने अब हामीले डेली रुटिन बनाउँदा नि श्रद्धेय मुरलीलाल प्रभुले भन्नुभएको थियो, हामीले डेली रुटिन बनाउँदा ए आज म 10 घन्टा पढ्छु, यो बनाउन मिल्दैन अरे। किनकि अब पढ्न थाल्यो एउटाले ए बाबुजी सेवा गर्ने भनेर भनिहाल्छ। हामी ब्रह्मचारी भनेको बिकेको दास। त्यसै कारण मैले हाम्रो त्यस्तो भन्दा अट्नै सक्दैन यो ब्रह्मचारी आश्रम, जसरी मैले फिल गरेको। किनकि हामी बस्छौँ आज 3 घन्टामा पढ्छु यतिदेखि यति बजेसम्म, त्यही बजे फेरि फोहोरको गाडी आइपुग्छ होइन। तपाईँले के हुन्छ, तपाईँले यहाँ डिटर्मिनेसन गरेको छ, ओ यति बजे 12 बजे त मेरो पढ्ने टाइममा म खत्तम भए फोहोर फाल्नु पऱ्यो। किनभने त्यो रिजल्ट यहाँ चल्दैन, किन यो भगवान्को रुल पछि यहाँ भगवान् योग मायाले चलाउने हो। त्यसै कारण यो कुराहरू हामीले रिजल्ट हामीले हप्ता दिनको तालिम लिनुपर्छ, टार्गेट के हप्ता दिनमा म यति गर्छु, यो च्याप्टर सिद्ध्याउँछु, भागवतमको 2-4 च्याप्टर सिद्ध्याउँछु, अनि हप्ता दिनमा कहिले समय हुन्छ, अहिले समय छ हो यो बेलामा पढ्यो भने 10 च्याप्टर सिद्ध्याउने हो कि होइन। अब कहिले अब भोलि अब फेस्टिभल चाहिँ हुँदै हुँदैन समय, एक दिन एक सेकेन्ड पनि किताबलाई हेर्न पनि भागवतमलाई यसो हेर्न पनि पाइँदैन होइन, त्यसो हुन्छ। तर च्यान्टिङलाई हामीले यो गर्नु, च्यान्टिङलाई त एकदमै समय हुन्छ, बिहान 7 बजीसम्म हामीलाई फ्री समय दिएको छ च्यान्टिङमा। तर अरू कुराहरू जुन आफ्नो पर्सनल कुराहरू हुन्छ नि, त्यसमा मैले यो गर्न पाइनँ, मैले सेवा मात्र यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले हप्ता दिनको टार्गेट बनायो भने के हुन्छ भने हामीले यो साधना, सेवा, सम्बन्ध, सदाचार यो सबै कुरालाई ब्यालेन्स गर्न सकिन्छ। त्यस कारण सेवालाई नै ब्यालेन्स गर्न सकिन्छ कि हामीले अब साधना गऱ्यौँ, च्यान्टिङ गऱ्यौँ, राम्रो च्यान्टिङ छ, पर्फेक्ट छ भने सेवा पनि पर्फेक्ट हुनुपर्छ। किनकि के को लागि च्यान्टिङ गरेको प्रश्न आउँछ, के को लागि च्यान्टिङ गरेको? त्यस कारण च्यान्टिङ गऱ्यौँ, यसको मतलब म सेवा गर्न, वेस्ट सेवा गर्न, सेवामा यति एब्जर्प्सन हुन्छु, साधना च्यान्टिङ गर्ने समयमा, त्यो सेवा गर्ने समयमा तपाईँको साधनामा फोकस ध्यान दिनु हुँदैन। कतिपय कुरो के गर्छन्, हरे कृष्ण त्यो उ गर्ने बेलामा के भन्छन्, हरे कृष्ण हरे कृष्ण भन्छ। मैले देखाएको छु पहिला पहिलाको घटनाहरू, अनि त्यो त तरकारी डलिरहेको हुन्छ, देखाएको छु कि मैले धेरै समस्याहरू यस्तो भइरहेको छ। किनकि उसको च्यान्टिङ गर्दा सेवामा ध्यान हुन्छ, सेवा गर्दाखेरि साधनामा ध्यान हुन्छ। त्यसमा साधना बेस्ट गर्ने, यसमा एब्जर्प्सन हुने, साधना च्यान्टिङ गर्दा एकदमै फोकस हुने, च्यान्टिङ यस्तो बेस्ट राम्रो गर्नुहोस् कि ताकि त्यसबाट तपाईँलाई चाहिँ फिल हो। त्यसो सेवामा जानुहुन्छ या किचनमा या कतै सेवामा, त्यसमा एब्जर्प्सन हुनुहोस्, त्यो पनि भगवान्सँग जोडिएको छ कि। त्यस कारण साधना सेवा यो एकदमै इम्पोर्टेन्ट छ। कतिपय मान्छेले अब होइन म साधना मात्र फोकस छ होइन, त्यसको सेवा पनि गर्नु, सेवालाई नेग्लेक्ट गर्न मिल्दैन। किनकि यो सेवा गरेर चलेको छ, त्यहाँभित्र बसेर हामी साधना गर्न पाएका छौँ। त्यस कारण यदि सेवा बिग्रिन्छ अरू पनि साधना बिग्रिन्छ, अरूले त्यो भाँडा माझ्नुपर्ने हुन्छ, अरूले त्यो फोहोर फाल्नुपर्ने हुन्छ। त्यस कारण हामीले यो फोकस गर्नुपर्दछ। हामीले होइन म त यो मात्र गर्छु भन्दा समस्या छ। त्यस कारण हामीले एकदमै ब्यालेन्स गर्नुपर्छ। जसरी हाम्रो शरीरमा भिटामिन ए चाहिन्छ, भिटामिन डी चाहिन्छ, भिटामिन सी चाहिन्छ, जति पनि भिटामिन छ। त्यस कारण साधना चाहिन्छ, सेवा चाहिन्छ, सम्बन्ध चाहिन्छ, सदाचार चाहिन्छ र शास्त्र अध्ययन चाहिन्छ। यो भिटामिन, 5वटा भिटामिन यो पञ्चाङ्ग भक्तिमा पर्छ। यही कुराहरू चैतन्य महाप्रभुले चाहिँ तपाईँको सनातन रूप गोस्वामीलाई दिनुभएको थियो उहाँले यही कुराहरू, यो सिस्टमको कुराहरू। किनकि यो ब्यालेन्स हुनुपर्छ। कतिपयले भन्छ मैले सिद्ध्याएँ सबै कुरा, आफ्नो लागि मात्र सोचेर हुँदैन। हामी त्यसकारण आफूलाई के मनपर्छ भन्दा सबै कुराहरू भिटामिन ब्यालेन्स गर्नुपर्छ। जसरी अब कोही मान्छेमा आँखा तेज छ, भिटामिन डी नै छैन, पुरै पोलियो भएको छ, काम छ यस्तो मान्छे? काम छैन नि। कोही मान्छे एकदमै भिटामिन डी तगडा छ, ए नै छैन, आँखै देख्दैन। त्यसै कारण यो भिटामिन 5वटा भिटामिनलाई ब्यालेन्स गर्नुपर्छ हामीले। किनभने हामी सेवा गर्दाखेरि किनभने सेवालाई नेग्लेक्ट गर्न मिल्दैन। किनभने सेवा गरेर यस्तो इन्भाइरोमेन्ट हुन्छ, त्यसको आधारमा हामी च्यान्टिङ गर्न सक्छौँ। बेस्ट च्यान्टिङ मतलब सेवा गर्नको लागि, सेवा किनभने बेस्ट च्यान्टिङ गर्नको लागि। त्यस कारण यो ब्यालेन्स हुनुपर्छ। हामीले एउटालाई चाहिँ ठुलो हो, किनकि अरूको एउटा ठुलो अर्को ठुलो भन्ने कुरो होइन। सबै श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। दास्यम सेवा गर्दा दास्य भाव वृद्धि हुन्छ। यो दास्य भाव यो कुराहरू फेरि अब भक्तिका 9वटा अङ्गमा कुनै फरक छैन। त्यसकारण दास्य भाव हनुमानजीलाई नेग्लेक्ट गरिरहेका छौँ हामीले। यदि सेवालाई नेग्लेक्ट गर्छौँ भने होइन, सेवा किन गर्नु पऱ्यो, हनुमानजीलाई नेग्लेक्ट अपराध गर्यो। अर्जुनलाई साक्ष्य भावमा यदि हामी गर्छौँ भने अर्जुनलाई नेग्लेक्ट गरौँ। हरेक कुराहरू कोहीले स्मरण गर्छ, उसले चाहिँ स्मरणबाट चाहिँ उसले प्राप्त गरिरहेको छ, श्रवण गरेर पनि पाउँछ। त्यो सबै नवधा भक्तिका सबै अङ्गहरू एक सा एक छन्। त्यसै कारण हामीले चाहिँ सबै अङ्गहरूको अवसर के अरे प्रयोग गर्ने मौका पाएका छौँ। कतिखेर अहिले श्रवण भइरहेको छ, श्रवणमा एडजस्ट हुनुपर्छ। एकछिनमा सेवा आउँछ, सेवामा एडजस्ट हुनुपर्छ। होइन म श्रवणै ठुलो यो पनि भन्न मिल्दैन। सेवामा कोही डुब्छ भने त्यसकारण ऊ पनि ठुलो हुन्छ। त्यसै कारण यो सबै कुराहरूलाई हामीले ब्यालेन्स गर्नुपर्छ। अनि मात्र सबै सेवाहरू राम्रो हुँदाखेरि हामीले राम्रोसँग फेरि साधना पनि गर्न पाउँछौँ भन्दै आजको श्रीमद् भागवत कक्षालाई यहीँ समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।